लामो दूरीबाट चाहिँ उहाँहरूलाई युटर्न गर्न दिने अथवा अघि नै हामीले देखाएको दृश्य थियो काठमाडौँ उपत्यकाको चक्रपथ, जुन काठमाडौँभित्र प्रवेश गर्ने गाडीहरूको चापलाई न्यूनीकरण गर्नको लागि जुन कलंकी चोकमा निर्माण भइसकेको जुन अन्डरपासको विषयवस्तुलाई उठाएको थियो भने अन्डरपासबाट जुन बाहिरी गाडीहरू यो अहिले आइरहेको अगाडि दृश्यमा देख्न सक्नुहुन्छ, यो बाहिर जाने गाडीहरू हो र उहाँहरू यो स्थानबाट यसरी आउँदै गर्दाखेरि जुन चोकमा यति सहज तरिकाले गाडीहरू पास भइरहेको थियो भने यो स्थानमा फेरि किन गाडीहरू पास हुन सकेन, यहाँ किन जाम भइरहेको छ भन्ने हो। यी र यस्तै विषयवस्तुहरू सबै कुराहरू बनिसकेपछि पनि त्यसलाई सही तरिकाले सदुपयोग गर्न सकेन भने, सही तरिकाले व्यवस्थापन गर्न सकेन भने स्रोत र साधन भएर पनि सबै कुरा व्यवस्थापन हुँदैन भन्ने विषयवस्तुहरू यहाँ छर्लङ्ग देखिन्छ भने जुन कलंकी चोकमा विगत धेरै वर्ष अगाडि जामको सास्ती त्यहाँ कति समयसम्म चाहिँ रोकिनु पर्ने थियो भने अहिले धेरै नै सहज भइसकेको छ। त्यो एउटा दिगो विकासको प्लानिङ पनि हो र त्यो आयोजना सम्पन्न भइसकेपछि अहिले यो फुटपाते विकास जस्तो कुनै कसैले, कुनै नेता अथवा कुनै सम्बन्धित निकायले त्यो भत्काउन पनि सकिँदैन र त्यसलाई अन्य आयोजनामा रूपान्तरण गर्न पनि सकिँदैन, किनभने त्यो दूरदर्शी छ र त्यसको दिगो विकासको एउटा योजनामा निर्माण भएको छ भने यो स्थानमा दिगो विकास भएकै स्थानबाट केही पर आइसकेपछि पनि गाडीहरूको चाप किन भइरहेको छ भन्ने विषयवस्तु निकाल्दै गर्दाखेरि यहाँ प्रष्ट देखिन्छ दृश्यमा, जुन सर्भिस लेनबाट आएका गाडीहरू र अन्य जुन भित्री बाटोबाट आउने गाडीहरूलाई कुन स्थानबाट कति स्थान अगाडिबाट यो गाडीहरूलाई चाहिँ क्रस गर्न मिल्ने र कति टाढा र कति लामो दूरीबाट चाहिँ उहाँहरूलाई युटर्न गर्न दिने अथवा क्रस गर्न दिने भन्ने यी सबै विषयवस्तुहरू अहिलेका यहाँका स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले ध्यान दिनुपर्ने हो। यो ध्यान दिने कार्यमा विगतका नेताहरू, विगतका पार्टीहरूले यस्तो कुरामा जिम्मेवारी पुरा गरेको थिएन। कुनै ठाउँमा केही मात्रामा गरेको थियो होला, तर प्रायःजसो काठमाडौँ उपत्यकाको धेरैजसो ठाउँहरूमा व्यवस्थापनको कमी छ र उहाँहरूले गर्नुपर्ने वैज्ञानिक तरिकाले अवधारणा ल्याएर विकासको मोडालिटीहरू गर्नुपर्ने थियो, तर त्यो गरेन। किन भन्दाखेरि उहाँहरूलाई यति मात्रै थाहा छ कि आफ्नो दलका व्यक्तिलाई, आफ्ना दललाई कसरी फाइदा हुन्छ र आफूलाई कसरी फाइदा ल्याउने हो भन्ने ध्याउमा मात्रै उहाँहरूको ध्यान गएका कारणले धेरै कुराहरू यसरी लथालिङ्ग छ भने यो व्यवस्थापन गर्नको लागि हामीले जुन अहिले उठाइरहेको आवाजहरू किन भन्दाखेरि प्रतिनिधि सभामा अहिले उम्मेदवार दिएका यहाँ काठमाडौँ उपत्यकाभित्रको जुन उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू यही ठाउँबाट चुनाव उठ्ने हो, यही ठाउँको आम नागरिकको मतबाट उहाँहरू विजयी हुने हो भने उहाँहरूले यो ठाउँलाई विकास गर्ने हो। उहाँहरूले कुनै सुदूर पश्चिमको कर्णालीमा विकास गर्नुपर्ने र सुदूर पूर्वको धनकुटामा विकास गर्ने होइन। धनकुटामा विकास गर्नको लागि त्यहीँका सांसदले चुनाव जितेर आउँछ र कर्णालीमा विकास गर्नेले कर्णालीमा उहाँहरू त्यहीँ चुनाव जितेर आउँछ भने उहाँहरूले यो काठमाडौँमा विकास गर्नुपर्ने छ। यही विषयवस्तु उठान गर्दै गर्दाखेरि र यही प्रश्न हामीले अहिलेका नयाँ उम्मेदवार र पुराना केही नेताहरूलाई प्रश्न गर्दाखेरि उहाँहरूको प्रश्नमा के भन्थ्यो, काठमाडौँ विकास भइसक्यो भन्नुभयो। विकास भएको छैन, काठमाडौँमा विकास भएको छ, फुटपाते विकास भएको छ, दुई दिने विकास भएको छ। किनभने तपाईँले यो दृश्यमै देख्न सक्नुहुन्छ, हामी केही समय अगाडि मात्र यहाँ दृश्य अवलोकन गर्दाखेरि यहाँ दुर्घटना भयो। दुर्घटना किन भयो भन्दाखेरि यो ठाउँमा व्यवस्थापनको कमी छ र नयाँ तरिकाको एउटा मापदण्डहरू ल्याउन अझै पनि आवश्यकता छ र गर्नुपर्ने छ।
तर अहिले कैयौँ नेताहरूले, कैयौँ अहिले नयाँ उठेका सांसदहरूले नै काठमाडौँमा विकास भइसक्यो भनेको छ। विकास भएको छैन। वैज्ञानिक तरिकाले र नयाँ मापदण्ड र जनताको समस्यालाई समाधान गर्नलाई र जनताको समस्या र जनतालाई सहज तरिकाले आवातजावत गर्नलाई विकासका पूर्वाधारहरू मध्येमा पनि यो यातायातमा काठमाडौँमा निकै नै ध्यान दिनुपर्नेछ भने यसमा अहिले उठेका नयाँ उम्मेदवारहरूको जिम्मेवारी के हुन्छ, उहाँहरूले कस्तो चाहिँ एजेन्डाहरू जनतामाझ लानुहुन्छ र जनतालाई उहाँहरूले कस्तो आश्वासन दिनुहुन्छ, उहाँहरूले पुरा गर्नुहुन्छ कि हुँदैन त्यो आश्वासन भन्ने कुराहरू हामी उम्मेदवारसँग प्रत्यक्ष क्वेसन गर्नेछौँ र उहाँहरूले फेरि त्यो जनतासँग गरेका बाचाहरू पनि के छ भनेर त्यहीँका स्थानीय बासिन्दाहरूसँग पनि हामी प्रत्यक्ष रूपमा गएर प्रश्नहरू गर्नेछौँ।